ल welcome to guys my new vlog. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म जाँदैछौँ हामीहरूको नेचुरल स्विमिङ पुल हेर्छौँ। त्यहाँ स्विमिङ पुल कति कस्तो छ हेर्न होइन, हामी चाहिँ आज पौडी खेल्न जाँदैछौँ। देख्न सक्नुहुन्छ, go to the swimming pool. And म घरबाट भर्खर निस्किँदैछु, घरबाट भर्खर निस्किँदै हो। उता पारी रोडमा पुग्नुपर्छ। मेरो साथीहरू पारी आएर बसेको छ अरे, म साथीहरूसँग भेट्छु।
देख्न सक्नुहुन्छ गाइज होइन, यहाँ उकालो चढिरहेको छौँ र हामीहरू उकालोमा जाँदैछौँ। देख्न सक्नुहुन्छ होइन, उकालो चढेर यस्तो उकालो चढी चढी जानुपर्छ। घाम पनि चर्को लागेको छ। देख्न सक्नु गाइज होइन, यहाँबाट राम्रो ठाउँहरू देखेको छ, तर योभन्दा राम्रो ठाउँ चाहिँ अलि माथिबाट देख्छौँ होइन। यहाँ त्यसो हामी पृथ्वी हाइवेभन्दा माथिपट्टि छौँ। तपाईँले यो बिचको चाहिँ मसिन्दी खोला, त्यो मसिन्दी खोलाभन्दा पारि देख्न सक्नुहुन्छ त्यो ठुलो खेतहरू, त्यो चाहिँ च्याङ्लिङ पर्छ। हामीहरू चाहिँ यहाँ त्यो च्याङ्लिङलाई पारि तनहुँबाट त्यो गोर्खा। अब हामी यहाँबाट लगभग आधी घन्टामा माथि पुग्छौँ। हामीहरू चाहिँ त्यो माथिपट्टि कल्चोक आउनको लागि जस केही बाटो आधी बाटो बाँकी छ भने अब हामीहरू केही कदम हिँडेपछि आइपुग्छौँ। र यो उकालो पनि लामै जस्तो रहेछ, तर घुम्टी बढी रहेछ।
यस्तो घुमेर अब यस्तो हुँदैछ उहाँ राइट सर्कल बाटो आएको, जस बाटो चाहिँ छिटो आइपुग्यो। अब यहाँबाट कतिखेर पुग्ने हो चाहिँ हामीहरू चाहिँ कल्चोक बोर्ड बाटो चाहिँ यसलाई यो होस् ला जाऊँ, अब कहाँ पुग्छ त्यो अनुसार हुन्छ है गाई। हामी जाँदैछौँ, अब खोइ यो बाटो कहाँ पुगिन्छ यति बस्नु होला।
फाइनल गाइज हामीहरू चाहिँ कल्चोक आइपुग्न लाग्यौँ। तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि यो चौतारा र एउटा घर देख्नु भएको छ नि, यो घरहरू, यो चाहिँ कल्चोक हो रे। फाइनल कल्चोकको चोक आइपुग्यो।
अस्ति नै हामी आएको बाटो हो यो, देख्न सक्नुहुन्छ होइन, अगाडि ठाटी छ।
फाइनली हामीहरू कल्चोकको बाटो कट्यौँ र कल्चोकको यतापट्टि डाँडामा आएको छौँ, यतापट्टि एउटा गाउँमा। र यो बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ आदिमूल जाने बाटो। हामी चाहिँ साथीहरूलाई पर्खी बसेको छौँ। फाइनली हामीहरू आदिमूल आइपुगेको छौँ। आदिमूल आइपुग्यौँ। आदिमूल यस्तै रहेछ, तर पहिलाको भन्दा हल्का फरक रहेछ। उता देख्न सक्नुहुन्छ साथीहरू माथिबाट घुमेर आएको छौँ, हामीहरू चाहिँ तल छौँ, साथीहरू माथिबाट घुमेर आएको छौँ। देख्न सक्नुहुन्छ मन्दिर पनि रहेछ, मन्दिर रहेछ। यस्तै गरी साथी उताबाट घुमेर आएको छौँ हामी भने। र यतापट्टि साइडमा छौँ, साथीहरू उता घुमेर देख्न सक्नुहुन्छ। यो तलको चाहिँ यहीँ हो पौडी खेल्ने ठाउँ ताल। साथीहरू यहाँ हामीहरू आदिमूल आएर नि पौडी खेलिसक्यौँ। देख्न सक्नुहुन्छ नि यहाँ साथीहरू डाइभ हानिरहेको छौँ। यहाँ यतापट्टि म नि छु, तर यतापट्टि क्यामेरा चाहिँ साथीले खिचेको होइन। हामीहरू चाहिँ यहाँ पौडी खेलेको छौँ। देख्न सक्नुहुन्छ ठुलै ताल छ यहाँ।
आउनु पर्यो।
हामीहरू पौडी खेलेर बाहिर निस्किसक्यौँ र हामीहरू चाहिँ यहाँ माथिपट्टि माथि माछा रहेको ताल हेर्न आएको छौँ। र साथीहरू यता साइडमा छ क्या, म साथीहरू कता छ, म चाहिँ भिडियो बनाउँदैछु। यो साथी यहीँ छ, यो साथी यहाँ, एउटा साथी यहाँ छ, एउटा साथी यतापट्टि साइडमा छ। र हामीहरू चाहिँ तल माछा हेरेर अब हामीहरू फर्किँदैछौँ। हामीहरू यहाँ चढेको छौँ र यहाँ कतिपय मानिसहरू चाहिँ पिकनिक आएको रहेछ। हामीले चाहिँ भिडियो बनाउन कस्तो हल्का लाज लाग्यो, त्यसै हामीले भिडियो बनाएन, काटेछौँ। हामीहरू चाहिँ तपाईँ साइडमा आएर भिडियो बनाएको छौँ भने त्यहाँ बस्दै अलिक भिडियो बनाउनु कस्तो लाज लाग्यो होइन। हामीहरू चाहिँ यतापट्टि साइडमा आएर भिडियो बनाएको छौँ। देख्न सक्नुहुन्छ होइन, यहाँ एउटा ठुलो पिकनिक स्पोटहरू रहेछ होइन। यहाँ अरू ठुल्ठुलो मानिसहरू पनि आएको रहेछ। तर हामीहरू पानी मागेर खाएर अगाडि बढ्दैछौँ र मलाई पछि साथीहरू छन्, अगाडि चाहिँ कोही छैन। हामीहरू चाहिँ यो अघि आएकै बाटोमा त्यही बाटो हुँदै फर्किएका छौँ। यहाँ चाहिँ ठुलै बस्ती होइन, ठिक्कको सानै बस्ती रहेछ। देख्न सक्नु उता माथिपट्टि मागेर खाएको हो, त्यहीँ छ बहिनीहरू। र हामीहरू चाहिँ बिस्तारै क्रममा अगाडि बढ्दैछौँ। घर चाहिँ कति पुग्छ थाहा छैन। यहाँ लगभग यहाँ अहिले 4 त्यस्तै 4 बजेको छ क्या हो, देख्न सक्नु।
हेर्नुहोस् त यो ल यो मना मुस्ताङको जस्तै डाँडा छ हेर्नु त, हरियो भएर हो न त मना मुस्ताङ डाँडा छ। यहाँ पुरै ढुङ्गै मना मुस्ताङ जस्तै डाँडा ढुङ्गाहरू रहेछन् र यतापट्टि साइडमा पनि ढुङ्गाहरू छन्। यहाँ चाहिँ ठाडो उकालो रहेछ, त्यसैले उकालो चढ्न अलिक गाह्रो भएको थियो र साथीहरू चाहिँ अगाडि पुगिसकेको छौँ, देखि त्यहाँ बसिरहेको छ होइन। उकालो ठाडो उकालो भएर रहेछ, त्यसैले चढ्न पनि गाह्रो भयो। अघि झर्न सजिलो भएको थियो, अहिले चढ्न गाह्रो भएको छ, देख्न सक्नुहुन्छ। साथीहरू पर्खिरहेको छ। हेर्नु साथीहरू, उकालोमा यस्तै चल्दै हिँडिरहेको छ। यिनीहरू हेर्नु त लट्ठीले हाना हाना गरेको छ, देख्न सक्नुहुन्छ। झगडा गरेको नि खेल्दै आएको छैन। घर चाहिँ कति पुग्नु थाहा छैन। अहिले वहाँबाट हामी आउन लगभग हामीलाई 30 मिनट जति लाग्यो केटाहरू साथीहरू हेर्नु जस्तै जस्तै लट्ठी हान्दै खेल्दै हिँडेको छैन। यतै घर त हामीहरू चाहिँ राति पुग्ने अवस्थामा छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ उकालो चढ्दैछौँ, साथीहरू चाहिँ पछाडि आउँदैछन् बिस्तारै, म चाहिँ अगाडि बढ्छु। यिनीहरूले पर्ख्यो भने चाहिँ माथि चढ्न अलिक गाह्रो हुन्छ, ठाडो उकालो छ। त्यसैले माथि अघि हामी झर्नलाई झरेको चाहिँ माथि डाँडाबाट झरेको पनि देख्न सक्नुहुन्छ। बिस्तारै माथि जाँदैछौँ, त्यहाँबाट माथि सानो गाउँ आउँछौँ र हामी त्यहाँबाट चाहिँ बिस्तारै घर जाने क्रम छ।
हामी फर्किँदै यो अघि हामी आउँदा नयाँ बाटो आएको थियौँ, यो चाहिँ पुरानो घर जाने बाटो। यो बाटो हुँदै हामी चाहिँ काली फार्मबाट निस्किन लागेका छौँ।
हामी चाहिँ उकालो हिँड्दा हामी चाहिँ केही बेर बसेको थियौँ र हेर्दाखेरि त होइन हाउरी पनि आयौँ र घर पानी चाहिँ नपर्ला जस्तो भयो होइन, तर हाउरी चाहिँ ठुलै रुखहरू हल्लाएको छ, देख्न सक्नुहुन्छ। साथीहरू यहाँ बसिरहेको छ।
के थाहा त मलाई नि।
अहिले पनि भिडियो हाल्दैन, हालिदिनु होला नि त। हेलो गाइस, लाइक सब्सक्राइब हानिदिनु होला।
हामी घर फर्किँदैछौँ, देख्न सक्नुहुन्छ होइन। बाटो अलि बिग्रेको हो, हामी जङ्गलबाट आएका छौँ होइन। अघि हामी आउँदा चाहिँ रोडबाट आएको थियौँ, अहिले चाहिँ हामी यस्तो घर फर्किँदा त्यो तर साथी घर पनि छिर्न थियो, त्यही भएर हामी यस्तो हल्का जङ्गल बाटो आएका छौँ। त्यो नि के त्यही बाटो केटाहरू यस्तो अल्छी पुरा बोकी बोकी हिँडाउनु पऱ्यो हेर्नु त।
लाउरे धोती लाउरे हेर कस्तो नखसेको।
This is बाटो, देख्न सक्नुहुन्छ, डेन्जरस रहेछ होइन। यो त्यस्तो खाल्टो रहेछ है।
आज त बनाइदिने हो कि यार, यहाँ पोल्यो मुखभित्र मुखभित्र नि गयो।
म कहाँ गएको मान्छे लाग्यो।
अनि ठोक्यो।
के भागेन नि त्यो
त्यही बसिरहेको त्यही बाटो आँखा गोरु अनि के
कस्तो आएको है तर नि। आलिबेसो त उता ऊ आलिबेसो।
देख्न सक्नुहुन्छ गाइज होइन, हामी राति राति घर आएको छौँ, देख्न सक्नुहुन्छ। यस्तो राति राति जङ्गलको बाटो आएको छौँ, डर लाग्दो छ होइन। तर हामीहरू चाहिँ हामी चारजना छौँ र हामीहरू चाहिँ जङ्गल बाटो र घर फर्किँदैछौँ, अँध्यारो भएको छौँ। फाइनली हामीले चाहिँ साथीलाई छोडेर हामीहरू चाहिँ आफ्नो घरतिर यानि कि गन्तव्य सकेर घर फर्किँदै क्रममा छौँ।